बाहुकृत वामकपोल। भगवानले आफ्ना देब्रे हातलाई देब्रे गालामा अड्याउनु भएको छ, अर्थात् हातमा गाला, देब्रे गालो भगवानले हातमा अड्याइबक्सेको छ। बलगित भ्रू र भगवानका आँखी भौँहरू जो माथितिर हल्लिरहेका छन् यस्तो देखिन्छ। अधरार्पित वेणु, भगवानले आफ्ना अधरमा वेणु धारणा गरिबक्सेको छ, बाँसुरी बजाउन लगाइबक्सेको। र कोमलाङ्गुली, भगवानका अत्यन्त कोमल जो अङ्गुली छन्, औँला छन्, तिनले आश्रित मार्गम त्यो वंशीको वेणुको कुनै प्वाललाई भगवान बन्द गरिदिए, छोपिबक्सिन्छ, ढाकिदिबक्सिन्छ र कुनैलाई भगवान खोलिदिबक्सिन्छ, जसले गर्दाखेरि दिव्य अलौकिक रागहरू ती वंशीबाट उत्पन्न, ती वेणुबाट उत्पन्न हुन्छन्। कोमल गोप्य ईरयति यत्र मुकुन्द हुन्छ। आश्रित मार्गम ईरयति प्रेरयति, आफ्ना ती औँलाहरूको माध्यमद्वारा भगवान के गरिबक्सिन्छ भन्दा ती विभिन्न रागहरू निकालिबक्सिन्छ। भगवानका वंशीमा सम्पूर्ण रागहरू एकै ठाउँमा जो सातवटा रागहरू हुन्छन्, अरू पनि विभिन्न, ती सबै एउटै वंशीभित्र निविष्ट भएका हुन्छन्। गोप्य ईरयति यत्र मुकुन्द, भगवान मुकुन्द भन्ने पद छ। मुकुम भनेको मुक्तिलाई, मुकुम ददाति मुकुन्द, जो मोक्ष दिनेवाला भगवान, उहाँको नाम हो मुकुन्द। र आफ्ना वेणुको माध्यमद्वारा नै, आफ्नो दिव्य वंशी आदिको माध्यमद्वारा नै जसले आफ्ना भक्तहरूलाई मोक्ष प्रदान गरिबक्सिन्छ भए त्यस्ता भगवान श्रीकृष्णका ती ध्वनि, वेणु ध्वनि सुन्दाखेरि नै भक्तहरू मुक्त हुनुहुन्छ। यस्तो मुकुन्द यस किसिमले वंशी वादन गरेर निवास गरिबक्सिन्छ। यसरी भगवान जङ्गलमा घुमिबक्सिन्छ र त्यतिखेर त्यो वंशी भगवानले जो बाँसुरी बजाइबक्सिन्छ त्यतिखेरको त्यो वंशी ध्वनिको आस्वाद गर्नका लागि देवताहरू आकाशमा आएर विमानमा चढेर बस्नु हेरिरहनु भएको हुन्छ, सुनिरहनु भएको हुन्छ। व्योमयान वनिता सहसिद्धैर विस्मितास्तदुपधार्य सलज्जा काम मार्गण समर्पित चित्ता कस्मलं अपस्मृत निव्य। व्योमयान वनिता, स्वर्गका देवीहरू सिद्धै सह भनेको आफ्ना सिद्ध पतिहरूका साथ आएर विस्मिता भनेको चकित बन्नुहुन्छ ती भगवानका दिव्य रागहरू, ती ध्वनिहरू सुनेर, वंशी आदिका ध्वनिहरू सुनेर भन्नुहुन्छ काम मार्ग सलज्जा, अलिकति उहाँलाई लाज पनि लाग्छ, किनभने आफ्ना पतिहरू पनि सँगै हुनुहुन्छ, तर त्यो वंशी ध्वनि जब उहाँले सुन्नुहुन्छ त्यतिखेर काम मार्ग भगवानप्रति अत्यन्त आसक्ति भएको हुनाले, प्रेम भएको हुनाले अपस्मृत निव्य, कतिखेर उहाँले लगाएका वस्त्रहरू शरीरबाट खस्किन लागेका छन्, कतिखेर ती पटुका इत्यादि जो बाँधिएका हुन्छन् तिनीहरू कतिखेर खस्किन लागेका छन्, त्यो पनि उहाँलाई थाहा हुँदैन। त्यस कारणले अपस्मृत निव्य कस्मलम यो काममा त्यसरी के सलज्जा, उहाँ त लज्जित हुनुभयो र यसरी कस्मलम ल्यायो, उहाँ त चकित पर्नुहुन्छ भगवानका यी दिव्य जो वेणुवादन कला सुनेर। एउटा युगल यसरी प्रवाहेका छन्। भगवानका त्यस्ता लीला र त्यो लीलाका अनुभव गर्ने स्वर्गका देवीहरू देवताहरू पहिलो प्रथम युगलमा शुकदेव स्वामी बताउनुहुन्छ र दोस्रो युगलमा गोपीहरूको माध्यमबाट शुकदेव स्वामी आज्ञा हुन्छ। हन्त चित्र र बला, हन्त चित्र बला शृणुतेदम हारहास उरसि स्थिर विद्युत नन्द सुनुराय मार्त जनानाम नर्मदो यदि पूजित भेउ। हन्त भनेको ज्यादै खुसीको कुरा छ भन्नुहुन्छ। हे अबला भनेको हे सखीहरू, हन्त भनेको कति खुसीको कुरा छ। इदम शृणु त, हाम्रो कुरा त यहाँहरूले सुन्नु होला। भगवान के गरिबक्सिन्छ भन्दा हार हास उरसी स्थिर विद्युत, भगवानले जो हार लगाइबक्सेको छ कस्तो देखिन्छ भने आकाशमा चम्केका बिजुली नै आएर भगवानका वक्षस्थलमा छातीमा स्थिर भएर फेरि त्यो नहराउने किसिमले भगवानका वक्षस्थलमा नै रहेका हुन् कि जस्ता भगवानले लगाएका हार त्यस्ता देखिन्छन्, त्यस्तो शोभा हुन्छ। हार उरसी स्थिर विद्युत।
नन्द सोनुराय मार्त जनानाम, नन्द कुमार भगवान, अयम भनेको भगवान, आर्त जनानाम भनेको दुखित व्यक्तिहरू जो चाहिँ संसार जन्य कष्टबाट आकुल व्याकुल भएका छन्। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, यो प्रपञ्चमा घुम्दा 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 जो थकित भइसकेका छन्, गलिसकेका छन्, त उनीहरूका लागि भगवान के गरिबक्सिन्छ भन्दा पूजित वेणु, ती बाँसुरी बजाएर वेणु बजाएर नर्मद भनेको त्यस्ता संसारजन्य कष्टबाट व्याकुल भएका, पीडित भएका सारा जो भक्तहरूलाई नर्मदा भनेको आनन्द प्रदान गरिबक्सिन्छ, उहाँहरू उनीहरूलाई सन्तुष्ट गराइबक्सिन्छ। भगवानका स्वरूपको वर्णन। अब भक्तका स्वरूपको वर्णन गर्नुहुन्छ। वृन्द सो व्रज वृषा मृग गावो वेणुवाद्यरित चेतसा दन्त दष्ट कबला धृत कर्ण निद्रिता लिखित चित्र निवासन। वृन्दस भनेको बथानका बथान, व्रज वृषा भनेको व्रजका वृषा भनेको गोरुहरू, त्यसै गरी मृगहरू, गाईहरू, वेणुवाद्य रित चेतस, भगवानका ती वेणुवादन सुनेर, भगवानका ती वेणुका शब्द सुनेर जसका चित्तवृत्ति एकोहोरिएर त्यतैतिर आकर्षित भएका छन्। आरात भनेको नजिकैबाट, दन्त दष्ट कबला भनेको ती गाईहरू जो चर्न लागेका हुन्छन्। त्यसै गरी धृतकर्ण जब त्यो वंशी त्यो वेणुको ध्वनि जब उनीहरूका कानमा पर्छ, उनीहरू त त्यो घाँस चर्न बिर्सेर नेत्रिता भनेको उनीहरूलाई त्यहीँ समाधि लाग्न थाल्छ। नेत्रिता भनेको त्यो समाधिमा घाँस चर्दा चर्दै ती गाईहरू समाधिमा लीन भएका हुन् कि जस्तो, निदाएका हुन् कि जस्तो गरेर ठाडा ठाडा कान लगाएका हुन्छन्। ती वंशी ध्वनि जब त्यहाँ पर्छन्, नेत्रिता भनेको निदाएका जस्तो भएर उनीहरू कस्तो देखिन्छ त्यतिखेर, कस्ता देखिन्छ भन्दा लिखित चित्रम भनेको चित्रमा फोटामा बनाएका गाईहरू जसरी हलचल केही पनि गर्दैन, सधैँ स्थिर भएर बसिरहन्छन्, त्यो भगवानका दिव्य त्यो वेणुध्वनि सुनेर ती गाईहरू गोरुहरू पनि फोटामा लेखे जस्तो भएर स्तब्ध भएर उनीहरूलाई पनि समाधि लाग्छ। दोस्रा युगल। अब तेस्रा युगलमा बताउनुहुन्छ वरिणस्तवक धातु पलाशर बद्ध मल्ल परिवर विडम्ब कर्चित सबलालिस गोपैर गा समाहयति यत्र मुकुन्द। भन्नुहुन्छ हे सखीहरू, वरिणस्तवक धातु पलासी मुजुरका प्वाखहरू, त्यसै गरी आँप इत्यादिका मुजुराहरू, विभिन्न त्यो गैरिकादि धातुहरू र पलाश कमलका पत्र इत्यादिहरूले युक्त भएको जो भगवानले मुकुट लगाइबसेको हुन्छ। बद्ध मल्ल परिवर विडम्ब, र भगवान त्यतिखेर मल्ल पहलवान जस्तो लीला जो भगवान देखाइबक्सिन्छ। र त्यस्तो अवस्थामा सबल भनेको बलरामजीसँग भएर त भन्नुहुन्छ हे आली हे सखी, स भगवान श्री कृष्ण गोपै भनेको सारा गोपालहरूलाई साथमा राखेर गा समाह्वयति, गाईहरू चर्न भनेर पर पर पुगेका हुन्छन्, तिनलाई समाह्वयति भगवान बोलाइबक्सिन्छ। विभिन्न कुनै गाईका नाम गौरी भन्ने छन्, कुनै गाईका नाम सीता भन्ने छन्, यस्ता विभिन्न एक एक नामहरू लिएर गाईका नाम लिएर भगवान बोलाइबक्सिन्छ। भगवानका लीलाको वर्णन। अब त्यो लीलाको कसले अनुभव गर्नुभयो? भक्तहरूको वर्णन। तरी भग्नगतय सरितो वै तत्पदम्बुजरजो नीलनीतम स्प्रियतिर्वयमिवा बहुपुण्या प्रेम वेपित भुजा स्तिमिताप। ती भगवानका दिव्य लीलाको जब उहाँहरूले दर्शन गर्नुहुन्छ, को त भन्दा यमुना आदि गरेका नदीहरूले। उहाँहरू कस्तो हुनुहुन्छ त्यो सुनेर भन्दा भग्नगतय भनेको उहाँहरू बग्न नै बिर्सिदिनुहुन्छ। तत्पदम्बुजरजो नीलनीतम, र त्यतिखेर हावा लागेर जो भगवानका चरणा र भगवानले भुइँमा टेक्दाखेरि, धुलामा टेक्दाखेरि जो त्यो धुलो उड्छन् र ती धुलाका कणहरू र ती कणहरू गएर कहाँ जान्छन् र ती जलमा जान्छन्। अनिल नितम, र ती नदीहरू ती भगवानका चरण रजलाई आफ्ना वक्षस्थलमा छातीमा राख्नका लागि वयम इव स्प्रियति भन्नुहुन्छ, जसरी हामी भगवानका चरण रज आफ्ना वक्षस्थलमा छातीमा राख्नका लागि सधैँ व्याकुल भइरहन्छौँ। अबौ पुण्य प्रेम विपित भुजा, तर गोपीहरू भन्नुहुन्छ धेरै पुण्य नभएको हुनाले जसरी हामी चाहेर पनि त्यो भगवानका चरण कमललाई अङ्कमाल गर्न सक्दैनौँ, त्यसै गरी प्रेम व्यपित भुजा ती नदीहरू पनि आफ्ना छालहरू त चञ्चल हुन्छन्, हावाले ती छालहरूलाई चाहिँ हल्लाउँछन्। र प्रेम व्यपित भुजा भनेको प्रेमले थरथर काँपेका जो हातहरू छन् र ती हातहरूद्वारा नै भगवानका चरणारविन्दलाई अङ्कमन गर्न खोज्छन्। तर के हुन्छ, स्तिमिताप भनेको उनीहरूलाई त्यस्तो अवस्थामा समाधि लाग्छ र जलहरूले पनि बग्न नै बिर्सिदिन्छन् र त्यहाँबाट हलचल केही नगरिकन जललाई पनि समाधि लाग्छ। अब अर्का युगल बताउनुहुन्छ, अनुचरे समनुवर्णित वीर्य आदि पुरुषैवाचल भूति वनचरो गिरितटे सुचरन्तिर वेणुना होयति गासैलाई। जब भगवान अनुचरै भनेको साथीहरूले समनुवर्णित वीर्य जसका लीलाहरूको जसका पराक्रमहरूको वर्णन गर्दै गरिरहनु भएको छ, त्यस्तो त्यतिखेर भगवान कस्तो देखि भन्नुहुन्छ त आदि पुरुषैव, आदि पुरुष साक्षात भगवान नारायण जस्तो देखिबक्सिन्छ। अचल विभूति, जसरी भगवान नारायणकी विभूतिमा लक्ष्मीजी होइबक्सिन्छ अचल, सधैँ भगवानको वक्षस्थलमा निवास गरिबक्सिन्छ, त्यस्तो आदि पुरुष जस्तो लाग्छ भगवानलाई। र यसरी वनचर भनेको वन वनमा घुम्दै गिरितटेसु गोवर्धन पर्वत अरू पर्वतहरूका तटहरूमा घुम्दै घुम्न लागेका यस्ता गाईहरूलाई यसरी आम बेचरन्ती वेणुना भनेको त्यस्तो गाईहरूलाई भगवानले के गरिबक्सिन्छ, वेणु बजाएर वेणुकै माध्यमद्वारा भगवानले का ती वेणुहरूको ध्वनिलाई ती गाईले पनि बुझेका छन्। र यसरी गाईलाई बोलाउँदाखेरि त्यो वेणु कसरी बजाउनुपर्छ भगवान त्यो बजाइबक्सिन्छ र ती गाईहरूले थाहा पाउँछन्, हामीहरूलाई अब श्रीकृष्णले बोलाइबक्सेको भनेर गाईहरू त्यो वेणुको ध्वनि सुनेरै फेरि फर्केर आउँछन्। वनचरो गिरितटे सुचरन्तिर वेणुना होयति गासैलाई। यसरी भगवानले जब ती वेणुद्वारा गाईलाई बोलाइबक्सिन्छ त्यतिखेर त्यसको अनुभव गर्नेवाला, भगवानका ती दिव्य लीलाको अनुभव गर्नेवाला भक्त को हुनुहुन्छ भनेको भन्दा वनका वृक्षहरू, लहराहरू यी सबै त्यसको अनुभव गर्ने। वनलतास्तरव आत्मनि विष्णुं व्यञ्जयन्तेव पुष्पफलाढ्यां प्रणतभार विटपा मधुधारा प्रेमरिष्ट तनवसस्य जुष्मं। वनका लहराहरू, वृक्षहरू आत्मनि विष्णु व्यञ्जयन्तेव, हामीभित्र त भगवान विष्णु नै निवास गरिबक्सेको छ अन्तर्यामी रूपमा, साक्षी रूपमा भनेर त्यही कुरा देखाउनका लागि पुष्प फलाढ्या फलहरू फुल इत्यादिद्वारा अत्यन्त धनी भएर सुशोभित भएर प्रणत भार विटपा भनेको ती फलहरूले फुलहरूले गर्दा जसका हाँगाहरू झुकिरहेका छन्, नुइरहेका छन्, उनीहरू के गर्छन् त भन्दा प्रेम हृष्ट तनव, त्यो भगवत भक्तिको उत्कर्षले प्रेमले गर्दाखेरि जसको शरीरमा रोमाञ्च भइरहेको छ उनीहरू के गर्छन्, मधुधारा ससृजुष्म, ती रुखमा जो फलहरू पाकेका हुन्छन् ती फलहरू छेडिएर त्यहाँबाट मधु भनेको त्यो महका धाराहरू अथवा ती पाकेका फलका रसका धाराहरू यसरी भगवानलाई समर्पण गर्न त्यहाँबाट चाहिँ त्यो खसाए जस्तो गरेर यसरी वृक्षहरूले लहराहरूले त्यो खसाइरहेका हुन्छन्। अर्का युगल दर्शनीय तिलको वनमाला दिव्यगन्ध तुलसी मधुमत्तै अलिकुले रलगीतमभिष्ट मार्जयन् यदि सङ्गीत भन्छ। दर्शनीय तिलक, भगवान कस्तो होइबक्सिन्छ, भगवानले लगाइबक्सेका तिलक अत्यन्त दर्शनीय छन्, हेरिरहँ जस्ता लाग्ने तिलक भगवानले लगाइबक्सेको छ। अथवा दर्शनीय तिलक, यो संसारमा दर्शन गर्न योग्य त धेरै वस्तुहरू छन् अथवा देवताहरू हुनुहोला, मनुष्यहरू, तर ती मध्येमा तिलक भनेको सर्वश्रेष्ठ चाहिँ भगवान होइबक्सिन्छ।
भगवान वनमाला धारणा गरिबक्सेको छ। दिव्य गन्ध तुलसी मग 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 वासना आएका जो तुलसी छन् र तिनको रस लिन भनेर जो भमराहरू भौँ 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 गरिरहेका हुन्छन् उन्मत्त भएर अलिकुलै रलघु गीतम, ती भमराका समूहहरूले अलौको गीतम भौँ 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 गर्दाखेरि ती भमराले भगवानको गुणानुवाद गाएका हुन् कि जस्तो यस्तो देखिन्छ। र आर्द्रियन भनेको ती भमराहरूको गीतको आदर गरेर सम्मान गरेर एली भनेको भगवान सन्धित वेणु भनेको बाँसुरी बजाउन लागि बक्सिन्छ तिनीहरूको सम्मानको लागि। यी भगवानका स्वरूपका वर्णन। अब ती स्वरूपको ती लीलाको कसले अनुभव गर्नुभयो त भन्दा वनमा बसेका चराहरू, रुखहरूमा बसेका चराहरू, त्यसै गरी अरू जो जनावर इत्यादिहरू छन्, विशेष गरेर चराहरू, उनीहरूले यो स्वरूपको अनुभव गरिरहेका छन्। सरसी सारस हंस विहङ्गा चारु गीत हित चेतस यत्य हरिमुपासत तेत चित्ता हन्त मिलित दिशो धृत मौना। सरसी भनेको तलाउमा जो सारसहरू छन्, हाँसहरू छन्, अरू जलमा बस्ने जलेबा आदिहरूका जो चराहरू छन्, चारु गीत भगवानका सुन्दर गानद्वारा उनीहरूको चित्त जब आकर्षित हुन्छ, यत्य भनेको नजिकै आउँछन्। भगवान जहाँ त्यो वेणुवादन गर्न लागि बसेको हुन्छ तिनीहरू नजिकै आउँछन् र के गर्छन् त नजिकै आएर त भन्दाखेरि भन्नुहुन्छ हरिमुपासत ते यत चित्त, उनीहरू भगवानको उपासना गर्न थाल्छन्। यता चित्त भनेको चित्तवृत्ति भगवानमा नै तल्लीन गरेर एकाग्र भएर हन्त यो खुसीको कुरा छ। मिलेत दृश्य उनीहरूलाई भगवानको त्यो वेणु ध्वनि, बाँसुरीको ध्वनि सुनेर र भगवानको ध्यान गर्दा गर्दै उनीहरूलाई समाधि लाग्छ। र धृत मौना भनेको मौन धारणा गरेर चे चे गर्न पनि बिर्सी बिर्सी उनीहरू के गर्छन्, भगवानकै ध्यानमा मग्न हुन्छन्। त्यस्ता खालका भक्तहरू। अब अर्का युगल बताउनुहुन्छ। महदति सबल स्रगवतम सविलास सानु सुक्षितिवृतो व्रजदेव्य हर्षनेरु वेणुरवेण जात हर्ष उपरमवती विश्वम। सबल बलरामजीका साथ स्रग अवतंस विलास भनेको मालाहरू लगाइबक्सेको छ। त्यसै गरी गहना भगवानले राती गेडी इत्यादिका गहना लगाइबक्सेको छ। अत्यन्त सुन्दर स्वरूप देखिन्छ। हे व्रजदेवीहरू भन्नुहुन्छ, गोपीहरू, क्षितिवृत सानुसो पर्वतका ती सानोहरूमा, फेदीहरूमा, पर्वतका वरिपरि के गर्नुहुन्छ, वेणु रवेण आफ्ना वेणु ध्वनिद्वारा विश्वम हर्षयन सारा जात हर्ष भनेको प्रसन्न भएर के गरिबक्सिन्छ भगवान, वेणु रवेण विश्वम उपरम्भयति, आफ्ना वेणुको ध्वनिद्वारा सारा संसारलाई स्तब्ध बनाइबक्सिन्छ। र भगवानका जो लीला छन् र यसरी लीलाको वर्णन गर्नुहुन्छ। अब त्यसको अनुभूति कसले गर्नुभयो भन्दा भगवानका ती लीलाको अनुभूति मेघ देवताले गर्नुभयो। कसरी गर्नुभयो? महदतिक्रमण सङ्गीत चेता मन्द मन्द मनुगर्जति मेघ सुहृदमव्यवर्षत् सुमनोभीष छाया च विदधत प्रतपत्रम। र मेघ देवताले जब त्यो देख्नुभयो भगवानका ती लीला, उहाँले के गर्नु भने अब भगवानको म सेवा गर्छु भनेर महत भनेको महापुरुष परमात्मा भगवानलाई क्रमण भनेको ठुलो गड्याङ गुडुङ गरेर मैले ठुलो शब्द निकालेँ भने त अपमान गरेको जस्तो हुन्छ भनेर बिस्तारै गड्याङ गुडुङ सानो शब्दले गड्याङ गुडुङ गरेर मन्द मन्द मनु गर्जते मेघ, बिस्तार बिस्तार मेघ गर्जना गर्दछन्। र के गर्छन्, सुमनोभि सुमन सुहृदम अभ्यवर्षन्, साना साना थोपाद्वारा, साना साना छिटाहरूद्वारा भगवानलाई वर्षण गर्छन्, भगवानलाई शीतल बनाइदिन्छन्। र सुमनोभि छाया च विदधत, र सूर्यलाई ढाकिदिएर भगवानलाई छाया पारेर प्रतपत्रम विदधत छाताको काम यसरी चाहिँ केले गर्छन्? मेघले गरेका हुन्छन्। भगवानलाई आफू रूपी छाता मेघले ओढाइदिन्छन् भगवानका ती दिव्य लीलाबाट आकर्षित भएर। अब अर्का युगलको वर्णन गर्नुहुन्छ। विविध गोपचरणेषु विदग्धो वेणुवाद्य गुरुदा निज शिक्षा तब सुत सती यदाधर बिम्बे दत्त वेणुनयत स्वर जाति। माता यशोदाजीलाई सम्बोधन गरेर गोपीहरू भन्नुहुन्छ, विविध गोपचरणेषु विदग्धो वेणुवाद्य गुरुदा निज शिक्षा। र भगवानले नजानी बक्सेको सङ्गीतका रागहरू कुनै पनि छैनन्, सम्पूर्ण रागहरू भगवानले जानी बक्सेको छ। त्यस कारणले वेणुवाद्य विदग्ध भनेको बाँसुरी बजाउनमा, यो विश्व ब्रह्माण्डमा वेणु बजाउनमा भगवान श्रीकृष्ण बराबरका कोही पनि छैनन्। होइन, त्यस्तो त्यो वंशीवादन कला, वेणुवादन कला भगवानले कहाँ सिकाइबक्सेको हो त? सिकिबक्सेको भन्दा निज शिक्षा आफैले जानिबक्सेको, उहाँलाई कसैले सिकाउनु पर्दैन, आफ्नै शिक्षाद्वारा। र तब भन्नुहुन्छ यशोदाजीलाई, हे यशोदाजी, हजुरका पुत्र यता जब अधर बिम्बे भनेको आफ्नो ओठमा र बाँसुरीलाई लगेर जब छुवाइबक्सिन्छ ओठमा, तत्त वेणु बाँसुरीलाई छुवाइदिएपछि के भन्नुहुन्छ? स्वर जाति। अब विभिन्न किसिमका ती स्वरका प्रकारहरू, ऋषभ, गान्धार आदि गरेका विभिन्न स्वरहरू भगवानले ती वेणुलाई यसो लगेर ओठमा राख्ने बित्तिकै सम्पूर्ण स्वरहरू आफै निक्लिन थाल्दछन्। अब यी लीलाको अनुभव कसले गर्नुहुन्छ? अब अनुभव गर्नेवालाको वर्णन गर्नुहुन्छ। सबन सस्तव पदार्य सुरेशा शक्र सर्व परमेष्टि पुरुष कवय आनत कन्दर चित्त कस्मलम निश्चित तत्ता। र भगवान त बिहानै गाईहरू लिएर गाई चराउन भनेर जम्मा जङ्गलमा सवारी हुन्छ। देवताहरूले त त्यो देख्नु भएको छ र देवताहरू के गर्नुहुन्छ? बिहानैदेखि आएर आफ्ना विमानमा बसेर आकाशबाट भगवानको दर्शन गर्नुहुन्छ। तत्पदारे सुरेशा, को को देवताहरू? शक्र, इन्द्र महाराज, शक्र, सर्व भगवान शङ्करजी, परमेष्टि ब्रह्मादि आदिहरूका सारा देवताहरू त्यहाँ आउनुहुन्छ। र कवय ती विद्वान देवताहरू आनत कन्दर चित्ता भनेको आफ्ना शिरहरू झुकाएर माथि आफ्ना विमानहरूबाटै भगवानलाई प्रणाम गरेर अनिश्चित तत्व, यो कृष्ण तत्व भनेको के हो? हाम्रो बुताले बुझ्न नसक्ने रहेछ, हाम्रो बुद्धिले पार लगाउन नसक्ने रहेछ भनेर यस्तो विचार गरेर उहाँहरू के गर्नुहुन्छ? शिर झुकाउनुहुन्छ। हे भगवान, हे श्री कृष्ण, हजुरको वास्तविक रहस्य हामी बुझ्न सक्दैनौँ, त्यस कारणले केवल हामी हजुरको शरणमा पर्छौँ भनेर सारा देवताहरू आएर आकाशमा यसरी झुक्नुहुन्छ भगवानको माथि। अब अर्का युगलको वर्णन गर्नुहुन्छ। निज पदाब्ज दलेर ध्वज वज्र नीरजाङ्कुश विचित्र ललामै ब्रज भुव समयन खुरतोदम वत्समध्वनि गति वेणु। निज पदाब्ज दलेर ध्वज वज्र, आफ्ना चरण रूपी कमलद्वारा आफ्ना चिन्हहरू भगवान के गरिबक्सिन्छ भन्दा भगवानका चरणमा जो ध्वजाका चिन्ह छन्, वज्रका चिन्ह छन्, कमलका चिन्ह छन्, अङ्कुशका चिन्ह छन्, यस्ता चिन्हले युक्त भएका पाउद्वारा भगवान जुन धुलामा वृन्दावनमा टेकी बक्सिन्छ, ब्रजभुव समयन खुरतोदम, ब्रज मण्डलमा खुरतोदम वर्षमा भन्नुहुन्छ, वर्षमा धुरीय गति इडित वेणु। र यसरी वर्षमा धुरीय गति भनेको कुन ध्वनि त्यो लय कतिखेर निकाल्ने, कुन त्यो स्वर कतिखेर निकाल्ने, कुन जाति कतिखेर निकाल्ने भनेर बाँसुरीलाई भगवानले जो खटाइ खटाइ त्यो बजाइबक्सिन्छ, त्यसैखेर भगवान के गरिबक्सिन्छ त भन्दा ब्रजभुव खुरतोदम समयन। यसरी ब्रजमण्डलमा चाहिँ परमात्माले त्यो वंशी त्यो वेणु बजाउँदाखेरि यसरी ती ब्रजमण्डल आनन्दले परिपूर्ण भएर ब्रजमण्डललाई नै समाधि लागे जस्तो।
लाग्छ। र भन्नुहुन्छ त्यो देख्दाखेरि हाम्रो मनमा यस्तो हुन्छ, व्रजति तेन वयं सविलास वीक्षणार्पित मनोभव वेगाम कुजगतिं गमिता न विदामो कस्मलेन कबरं वसनं तेन वयं भन्नुहुन्छ सविलास वीक्षणार्पित मनोभव वेगा। भगवानका ती दिव्य लीलाहरू देखेर हाम्रा चित्तवृत्तिहरू त पुरै भगवानमै गएर विलीन हुन खोज्छन् र हामीलाई त्यो सुन्ने बित्तिकै देख्ने बित्तिकै समाधि लाग्न थाल्छ। त्यस कारणले कुजगतिम विधामा हामी त वृक्षहरू जस्ता हुन्छौँ र कस्मलेन भनेको त्यो भगवत प्रेमको उत्कण्ठताले व्याकुलताले गर्दा कबरम वसनम वा नविधाम, आफ्ना शिरमा लगाएका त्यो चुल्ठाहरूमा लगाएका फुलहरू पनि कतिखेर खसिसकेका छन् त्यो पनि हामीलाई थाहा हुँदैन। हामीले जो वस्त्रहरू लगाएका हुन्छौँ ती पनि कतिखेर खस्किसकेका हुन्छन् त्यो पनि थाहा हुँदैन। ब्रजदेवीहरूले आफैलाई त्यो भक्तको रूपमा त्यो भगवानका ती भगवानका दिव्य लीलाको अनुभव गर्ने रूपमा गोपीहरूले आफैलाई देखाउनु भयो। अब अर्का युगल बताउनुहुन्छ, मणिधर क्वचिदा गणयन्गा मालया द्वैत गन्ध तुलस्य प्रणयनुचरस्य कदंसे प्रक्षिपन् भुजमगायत यत्र भन्नुहुन्छ। मणि धारण गरिबक्सेको छ भगवानले, मणिको माला लगाइबक्सेको छ। कहिले कहिले भगवान के गरिबक्सिन्छ भन्दा मालया दैत गन्ध तुलसी अत्यन्त मग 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 बास्ना आउने तुलसीका माला भगवानले धारणा गरिबक्सेको छ। र भगवान के गरिबक्सिन्छ, गा क्वचित आगणयन, हामीहरूले गोठबाट फुकाएर ल्याउँदाखेरि जति गाई लिएर आएका थियौँ ती सबै गाई त जस्ताको तस्तै रूपमा फर्किन लागेका छन् भनेर भगवान गनिबक्सिन्छ। प्रत्येक गाईको हामीले जप गर्दाखेरि जसरी एउटा दानो सकिन्छ फेरि अर्को दानो, त्यसै गरी एउटा दाना गरेर एउटा गाईको नाम लिइबक्सिन्छ, अर्को दानो बनेर अर्को नाम लिइबक्सिन्छ। प्रणयनुचरस्य पदांशे। र कहिले कहिले भगवान के गरिबक्सिन्छ, प्रणयन अंशे भन्नुहुन्छ, आफ्ना प्रेमी भक्त गोपालहरूको काँधमाथि आफ्नो हात आफ्ना बाउ भगवान राखिबक्सिन्छ र यत्र अगायत भगवान गान गरिबक्सिन्छ साथीहरूको काँधमाथि हात राखेर। अब त्यसको अनुभव गर्नेवाला भक्तहरू कस्तो हुनुहुन्छ, प्रणीत वेणुरव वञ्चित चित्ता कृष्ण मन्वसत कृष्ण गृहिण्यम गुणगणानमनुगत्य हरिणो गोपिका इव विमुक्त गृहासा। र भन्नुहुन्छ प्रणीत वेणुरव वञ्चित चित्त, भगवानका वेणुको ध्वनिद्वारा जसका चित्तवृत्ति आकुल व्याकुल भएर त्यतैतिर समर्पित भएका छन्। कृष्ण गृहिण्य कृष्ण अन्वसत, भगवानका प्रेयसीहरू के गर्नुहुन्छ, भगवानलाई खोज्नुहुन्छ। र त्यसै गरी कृष्ण गृहिण्य भनेको कृष्ण मृगका, कृष्णसार मृगका जो मृगीहरू हुन्छन् उनीहरू त भगवानका ती वेणुध्वनिबाट आकर्षित भएर कृष्ण अन्वसत, भगवानले कहाँ बसेर वंशी बजाइबक्सेको होला भनेर त्यतैतिर लाग्छन्। भन्नुहुन्छ कस्ता तीमा त गोपिका इव विमुक्त गृहासा, जसरी हामीहरू गोपीहरू सारा संसारका आशा इच्छा आकाङ्क्षा वासनाबाट रहित भएर भगवान कृष्णको खोजी गर्छौँ, त्यसै गरी ती हरिणीहरू पनि भगवानका ती दिव्य वेणु ध्वनि सुनेर आकर्षित भएर भगवानलाई खोज्न भनेर जङ्गल जङ्गलमा घुम्न थाल्छन्। अर्का युगल बताउनुहुन्छ, कुन्द दाम कृत कौतुक वेशो गोपगोधन वृतो यमुनायां नन्द सुरनगे तव वत्सो नर्मद प्रणयन विजहार। भन्नुहुन्छ यशोदाजीलाई सम्बोधन गर्नुहुन्छ, हे यशोदे, हे यशोदाजी, नन्द सुनु हजुरका पुत्र नन्द बाबाका पुत्र भगवान श्री कृष्ण कुन्द दाम कृत कौतुक वेशो, कुन्द नाम गरेका फुलहरूको माला लगाएर विचित्र वेश बनाएर गोप गोधन वृत्त गोपालहरू र गाईहरूले वरिपरि घेरेका छन्। यमुनायाम, यमुना नदीका तटमा उहाँको लागि भन्छ, हे नन्द, हे अनगे, हे यशोदाजी, प्रणयनाम नर्मदा, आफ्ना प्रेमी भक्तहरूलाई नर्मदा भनेको आनन्द प्रदान गर्ने यस्तो भगवान विजहार भनेको घुम्न लागि बक्सेको छ। वृन्दावनमा भगवानका स्वरूपको वर्णन नर्मदा प्रणयनाम विजहार। अब भगवानका यी दिव्य स्वरूपको अनुभूति कसले गर्नुहुन्छ? मन्द वायुरूपवात्यनुकूलं मालयन् मलयज स्पर्शेन वन्दिनस्तम्पदेवगणाए वाद्य गीत बलि परिभव। त्यतिखेर भगवानका ती दिव्य स्वरूपको दर्शन पाएर मन्द वायु मन्द मन्द हावा प्रवाहित हुन थाल्छन् भगवानको सेवा गर्न भनेर। मलयज स्पर्शेन, ती वायुले मलयाचल पर्वतमा सो श्रीखण्डहरू हुन्छन्, त्यही श्रीखण्डको वासना लिएर यसरी भगवान जतातिर लीला गर्न लागि बक्सेको छ हावा त्यतैतिर प्रवाहित हुन्छन्। वन्दिनस्तम्प देवगणाए, त्यतिखेर सारा देवताहरू आएर बन्दी जस्ता भएर स्तुतिगान गर्नु जस्ता गर्ने जस्ता भएर के गर्नुहुन्छ? वाद्य गीत बजाउनु, कोही बाजा बजाउनुहुन्छ, कोही गीत गाउनुहुन्छ, कोही विभिन्न उपहारहरू लिएर परिबब्रु भनेको चारैतिर भगवानलाई घेरेर उहाँहरूले उपहारहरू समर्पण गर्नुहुन्छ। अर्का युगल बताउनुहुन्छ, वत्सलो ब्रजगवाम यद गद्रो वन्द्यमान चरण पतिवृद्धै कृष्ण गोधनमुपय दिनान्ते गीत वेणुमनुगेडित कीर्ति। ब्रजगवाम वत्सल, ब्रजवासीहरूका सबै मानिसहरूका र गाईहरूका पनि वत्सल अत्यन्त प्रिय भइबसेका, अगध्र भनेको गोवर्धन पर्वतलाई धारणा गर्ने भगवान। बाटामा वृद्ध वृद्ध व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूले पनि वन्द्यमान चरण, जसका चरणारविन्दमा वन्दना गर्नुहुन्छ, प्रणाम गर्नुहुन्छ। बेलुका साँझमा कृष्ण गोधनम उपय सारा गाईहरूलाई लिएर भगवान फर्किबक्सिन्छ। गीत वेणु अनुग ईडित, गीत वेणु भनेको गीतहरू गाउँदै वेणु बजाउँदै, अनुगेडित कीर्ति, अनुग भनेको साथीहरूले जसका कीर्तिको गान गरिरहनु भएको हुन्छ त्यस्तो परमात्मा भगवान श्रीकृष्ण बेलुका यसरी सारा गाईहरू लिएर फर्किबक्सिन्छ। र अब त्यस्ता लीलाको अनुभव कसले गर्नुहुन्छ? उत्सवम श्रमरुचापि दृशिनाम उन्नयन कुररजस्वरितस्रा दीर्षयति सूर्यदासी स एष देवकी जठर गोरुडो राजा। उत्सवम श्रमरुचापि दृशिनाम। यद्यपि भगवान दिनभरि त्यो गाई चराएर घुमेर आइबक्सेको छ र गाईका खुरबाट उठेको धुलाहरूले, त्यो धुलाहरूले भगवानका आँखाहरूमा परेलाहरूमा पनि त्यो धुला परेका छन्। तर त्यस्तो हुँदा पनि भगवानका ती दृष्टि कस्ता देखिन्छ? ठुला उत्सव जस्ता अत्यन्त आनन्ददायी देखिन्छन्। दृष्टिनाम उत्सव, आँखाका उत्सव जस्ता। उन्नयन खुररजस्फुरित। भगवान के गरिबक्सिन्छ? केशहरूमा पनि सारा गाईका ती खुरबाट उठेका धुलाहरूले केश पनि छपक्कै ढाकेका हुन्छन्। भगवानका केशहरू गालातिर पनि केही खस्केका हुन्छन्। भगवान ती गालातिर खस्केका, निधारतिर खस्केका केशहरूलाई माथि पन्छाइ, शिरतिर नै पन्छाइ बक्सिन्छ, उठाइ बक्सिन्छ। मालामा पनि त्यो लागेको हुन्छ। दित्सयति सूर्यदासी एष र भन्नुहुन्छ एष देवकी जठर भू भनेको देवैको गर्भबाट प्रकट भइबक्सेको उडुराज जो चन्द्रमा जस्तो भगवान भइबक्सिन्छ। सुहृद आशिष दित्सया इति भनेको सुहृद मित्रहरूलाई भगवानले कृपा गरिबक्सेको हो कि जस्तो यस्ता लीला भगवान देखाइबक्सिन्छ बताउनुहुन्छ। र अन्तिम युगलमा भन्नुहुन्छ बदर पाण्डु बदनो मृदुगण्डम मन्नयन कनक कुण्डल लक्ष्यम। त्यो भन्नुहुन्छ मद विघूर्णित लोचन लोचन ईशन मानद भन्नुहुन्छ। ईशन मद विघूर्ण अलिकति कस्तो कस्तो भने भगवान्ले त्यो जङ्गलका फलहरू ग्रहण गरिबक्स्यो, त्यसै गरी फलका रसहरू र अलिकति मात लागे जस्तो, र त्यो आँखा पनि यसो घुमेका जस्ता मद विघूर्णित लोचन।
ईश मानद स्वसुरिनाम आफ्ना मित्रहरूलाई सम्मान गर्नेवाला वनमाली भगवान होइबक्सिन्छ, वनमाला धारणा गर्ने। बदर पाण्डु बदन, भगवानका गालाहरू त्यतिखेर कस्ता देखिन्छ भन्दा बयर जस्ता यस्तो खोइए, ती धुलाले गर्दाखेरि पाकेका बयर जस्ता देखिन्छन्। र मृदुगण्डम अत्यन्त कोमल भगवानका गाला छन्। तिनलाई कनक कुण्डल लक्ष्म्या सुनका कुण्डलको त्यो शोभाले गर्दा मण्डाइरहेको ती गालालाई पनि सुशोभित गराउँदै भगवान यसरी गाईहरू लिएर फर्किबक्सिन्छ। र अन्त्यमा बताउनुहुन्छ यदुपतिर्विरज राजविहारो यामिनी पतिरिवैष दिनान्ते मुदित वक्त्र उपयाति दुरन्तम मोचयन् व्रजगवां दिनतापम् भन्नुहुन्छ। द्विरद राज विहारो भन्नुहुन्छ। द्विरद राजा भनेको हात्ती, मत्ता हात्ती, मत्ता हात्ती जस्तै ढलक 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 ढल्किँदै हिँड्छन्, त्यस्तै गरी यदुपति भगवान श्रीकृष्ण पनि यामिनी पति भनेको चन्द्रमा जस्तो के गरिबक्सिन्छ, चन्द्रमा राति जसरी सारा किरणहरू फैलाउँदै चन्द्रमा घुम्नुहुन्छ आकाशमा, त्यसै गरी भगवान पनि दिनान्ते भनेको साँझको बेलामा चन्द्रमा उदाउने बेलामा के गरिबक्सिन्छ, हात्ती जस्तो ढलक ढलक गर्दै मुदित वक्त्र प्रसन्न मुख लगाएर दुरन्तम व्रजगमाम दिनतापम मोचयन् भनेको अत्यन्त त्यो दिनभरिको ताप, वृन्दावनको गर्मी, त्यो सारालाई हटाउँदै मुसुक्क हाँस्दै हटाउँदै व्रजकवाम भनेको ब्रजवासीहरूका गाईहरूको दिनको तापलाई हटाउँदै के गरिबक्सिन्छ, मोचयन् हटाउँदै उपयाति साँझमा भगवान ब्रजमा फर्किबक्सिन्छ भनेर यसरी गोपीहरूले यो युगल गान गर्नुभयो। शुकदेव स्वामी आज्ञामा हुन्छ एवं आज्ञा हुन्छ एवं राजन कृष्ण लीला गायती हे राजन भन्नुहुन्छ शुकदेव स्वामी महाराज, यसरी ब्रजका नारीहरू स्त्रीहरू भगवान श्रीकृष्णका दिव्य यी युगल गानको वर्णन गर्दै तच्चित्ता भनेको भगवानमा नै चित्तवृत्ति एकाकार गरेर तन मनसका यो चित्त पुरै भगवानमा समर्पण गर्नुभएका हुनाले महोदया जो संसारमा सबभन्दा भाग्यवती हुनुहुन्छ, उहाँहरूको जस्तो भाग्य संसारमा कसैको हुँदैन, त्यस्ता गोपीहरू असु भनेको दिनमा रे यसरी हर्षले गदगद भएर भगवानका लीलाहरूको गान गर्दै दिनहरू बिताउनुहुन्छ भन्ने समूहका परम पावन प्रसङ्गहरू यी युगल गीतका यहाँ पुरा भएका छन्। हरि ओम। तत्सत्।